हजुर।
अब तपाईँले अघि भन्नुभयो नि हाम्रो यो बातचितको दौरानमा कि तपाईँ कृष्ण भक्त हुनुहुन्छ भनेर, त तपाईँ कर्ममाथि कति विश्वास गर्नुहुन्छ?
हजुर, कर्ममाथि त एकदमै नि, किनभने आफ्नो हातमै त हुन्छ सबै थोक। अब के गरौँ नगरौँ, एउटा फर्स्टमा त you will ask yourself नि त है कि के गर्नु कसरी गर्नु, पछि एक्सन त पछि हो नि, पहिला तपाईँले मनमा पहिला गर्छ नि त होइन। अनि त्यो पनि एउटा ठुलो के भन्नु अब त्यो चाहिँ ठुलो पुस आफूले आफूलाई दिनुपर्छ क्या, कि म यो गर्छु, म यो सक्छु या म सक्दिनँ, नसक्दा के के हुन्छ र सक्दाखेरि के के हुन्छ, त्यो प्लान मनमा भइसकेको हुन्छ। कर्म त पछि हो नि। अनि अब म चाहिँ अब कस्तो गर्छु भन्दाखेरि चाहिँ अब नानीहरू सुताइसकेर अब म त हाउसवाइफ हो, म त घरै हुन्छु मन्डे टु स्याटरडे होइन, तर पनि सन्डेको लागि चाहिँ मलाई 2 डेज चाहिँ बाहिर जानुपर्छ, सामानहरू ल्याउनु, के के म्यानेज गर्नु, को कसको अर्डरहरू हुन्छ, त्यो सबै अब त्यो भयो। अन्त के भन्छ अब हामी कहाँ मन्दिर मन्दिर जान्छौँ होइन, सबैले आफ्नो आफ्नो ठाउँ जान्छ, तर आफ्नो भित्र पनि भगवान् छन् भन्ने ठुल्ठुलो कुरा गर्छन् कि, बट that's true, आफ्नो भित्र भगवान् छन्।
आफू
जुन नेगेटिभ र पोजिटिभ जुन आफूलाई भाइब आउँछ त्यही नै भगवान्को चाहिँ कल हो, त्यो चाहिँ आफूले बुझ्नुपर्छ। अब यो सब म बुझ्छु भनेर चाहिँ फेरि म सन्त भइहालेँ नि त, तर म त सन्त पनि त होइन।
होइन, यस,
अन्त त्यस्तो हुँदाखेरि चाहिँ अब म राति अब सबै अब चकमन्न भइसकेपछि चाहिँ जति नै बजोस्, मैले घरका काम सक्दाखेरि 12 12:30 बज्छ, That's normal.
ओके ओके।
अनि अब नानीहरूसँग बिहान 6:37 उठेर 8 बजे नानीहरू स्कुल जान्छ, त्यहाँबाट म फ्री, त्यहाँबाट 2 आवर्स चाहिँ मेरो प्रभुलाई हो।
अनि बिहान कति बजी उठ्नुहुन्छ? Okay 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 okay.
त्यसको पछि ब्रेकफास्ट सबै त हाम्रो ढिलो ढिलो हुन्छ। अब त्यस्तै छ घरको प्याटर्न त, त्यो हामी सबैजना सेट भइसकेको छौँ।
Pattern आफ्नो आफ्नो नियम हुन्छ, आफ्नो आफ्नो घरको आफ्नो आफ्नो नियम हुन्छ।
हजुर, अब 3 बजीतिर खाना खाँदाखेरि अरूलाई अक्वर्ड लाग्छ, तर हाम्रो त्यही प्याटर्न छ है, हामीलाई that's we are okay with that.
प्याटर्न।
अनि त्यस्तो हुन्छ। अनि म आफूलाई 15 मिनट्स चाहिँ आफूलाई दिन्छु क्या, I talk to myself, I talk to myself like this.
okay,
त कसैले देख्दाखेरि चाहिँ पग्ली भन्ला हो।
राम्रो हो त्यो इन्ट्रापर्सनल, होइन नि, इन्ट्रापर्सनल त्यो पर्सनालिटी बाहिर निक्लिन्छ क्या, त्यो एकदम जरुरी छ।
हजुर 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 हजुर
र दर्शकवृन्द, यहाँ एउटा कुरा राम्रो कुरा आयो कि हामीले कम्तीमा पनि, म त भन्ने गर्छु आधा घन्टा भनेर है मेरो विद्यार्थीहरूसँग कुरा गर्दाखेरि पनि, र हामीले आफूले आफूसित दिनमा एकपल्ट चाहिँ बात मार्नै पर्छ, चाहे त्यो 15 मिनट होस् चाहे आधी घन्टा होस्। त्यसले गर्दाखेरि चाहिँ हाम्रो यो साइकोलोजीमा पनि छ क्या यो, र यो गर्नुपर्छ।
हजुर हजुर हजुर
त्यसले गर्दा तपाईँले दिनभरिमा के गलत गरेको छ या तपाईँले के राम्रो गरेको छ रेक्टिफाई गर्नु सकिन्छ।
हजुर, करेक्ट, रेक्टिफाई गर्नु सक्छ।
र एकदम राम्रो, तपाईँको एकदमै राम्रो व्यक्तित्व हो यो, यदि तपाईँ यस्तो गर्नुहुन्छ।
हजुर हजुर हजुर, इम्प्रुभ। म सोच्छु 15 मिनट्स, तर it will sometimes go up to 1 hour.
go up to 1 hour पनि हुन्छ,
हजुर, पुरा पुरा पहिला पहिलाको कुराहरूले पनि आफूले आफूलाई पनि सिकाइन्छ।
सिकाइन्छ।
अनि त्यही हो, त्यो माने आफ्नो भित्र भएको गड माने भगवान् भनेको चाहिँ त्यही रहेछ क्या। किनभने I love myself most नि त, म अब म यति त हो।
फर्स्ट तपाईँले आफूलाई माया गर्नुभयो भने नै तपाईँले अरूलाई पनि माया गर्नु सक्छ।
हजुर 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 हजुर,
तपाईँले आफूलाई नै माया गर्नु भएन भने तपाईँकोमा त्यो मायै छैन नि त, अरूलाई पनि गर्नु होइन होइन, यसलाई सेल्फिस भन्दैन, यसलाई चाहिँ सेल्फ ओरिएन्टेड भन्छ।
it may sound selfish, तर यो त ट्रु हो नि त। हजुर
it's not स्वार्थी हुनु होइन, यो चाहिँ आफूलाई मन पराउने हो नि त, सेल्फ लभ।
हजुर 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 हजुर
र यो अहिलेको वर्तमान युगमा यो एकदमै जरुरी छ।
हजुर हजुर हजुर
First of all you have to love yourself, after that मात्रै तपाईँले अरूलाई पनि माया गर्नु सक्छ।
हजुर हजुर, हो नि हो नि हो नि,
र माया भन्ने चिज विदिन तपाईँकोमा छ भने मात्रै तपाईँकोमा जे छ तपाईँ त्यही बाँड्छ नि त।
हजुर, एक्चुली हजुर
तपाईँकोमा घृणा छ तपाईँ घृणा बाँड्छ, तपाईँकोमा आरिस छ तपाईँ आरिस बाँड्छ, तपाईँकोमा द्वेष छ तपाईँले द्वेष बाँड्छ, तपाईँकोमा माया छ तपाईँ माया बाँड्छ।
हजुर हजुर,
र यो चिज एकदमै राम्रो तपाईँले राख्नुभयो यहाँ है। र यो म दर्शकवृन्दलाई पनि भन्नु चाहन्छु, र यति सानो तपाईँ त अब सानै हो मेरो लागि त है, या तपाईँ यतिको उच्च विचार तपाईँको छ र तपाईँको नानीहरूलाई मलाई लाग्छ कि राम्रै तपाईँले parenting गर्नुहुँदैछ, एक्लै भए पनि हस्बेन्डको छ सपोर्ट त, फिजिकली प्रेजेन्ट हुनुहुन्न, मेन्टली सपोर्ट छ।
thank you, एकदम एकदमै, हजुर
र मैले सुने तपाईँ कहिले काहीँ अब नानी दाँत दुख्दै आउँछ लिएर मतलब त्यो नानीले देख्दैछ नि त। अहिलेको नानीहरू चाहिँ कस्तो छ भने नि, तपाईँले नानी यो नगर यो राम्रो होइन, नानी त्यो नगर यो नराम्रो भन्ने होइन, तर एक्सन चाहिँ उनीहरूले प्ले गर्छ।
हजुर,
मेरो आमाले मलाई दाँत यो पछि तपाईँलाई अहिले मैले के भने है यो इन्टरभ्यूमा दर्शकवृन्दले हेर्दैछ, पछि तपाईँलाई दाँत दुख्दा तपाईँले भन्नै पर्दैन नानी लैजा भनेर, उसले तपाईँलाई लान्छ, because उसले देखिसकेको छ, उसको त्यो सानो काँचो दिमागमा त्यो छापेर बसिसकेको छ, त्यो उसको कन्सियस अनकन्सियस सबकन्सियस माइन्डमा त्यो छापेको छ र उसले यो गर्छै गर्छ, यो याद राख्नु होला है। र अब अर्को प्रश्नतिर आउँ है।